लिएर आएको छौँ। ल, यो चाहिँ म्याम, यो अरूले चाहिँ अब यस्तो फ्रेम लिएर आउनुहुन्छ नि समवेदनाको लागि।
महानुभावहरूलाई लासो फ्याफुल्ला। हामी चाहिँ सूर्योदय नगरपालिकाबाट, नेपाल तामाङ घेदुङ सूर्योदय नगर समितिबाट उपस्थित भएका छौँ। आज विशेष गरी सूर्योदय नगरपालिकाभित्र चाहिँ नेपाल तामाङ घेदुङलाई चाहिँ सल्लाहकारको रूपमा, होइन, र मार्गदर्शकको रूपमा चाहिँ निरन्तर रूपमा चाहिँ हामीलाई सहयोग पुर्याउँदै आउनुभएको, नेपाल तामाङ घेदुङमा विगत वर्षहरूमा पनि आबद्ध भएर आउनुभएको हाम्रो डिबी ग्याबक सरको चाहिँ यहाँनिर ममतामयी आमाको चाहिँ दुःखद यो निधनप्रति चाहिँ हामी समवेदना प्रकट गर्न आएका छौँ। त्यसै गरी हाम्रो वडा नम्बर 6 वडा सदस्य पनि हुनुहुन्छ प्रेम ग्याबकज्यू, उहाँको पनि ममतामयी आमा हुनुहुन्छ। र हामी चाहिँ नेपाल तामाङ घेदुङको तर्फबाट चाहिँ मृतक आत्मा उहाँहरूको ममतामयी आमाप्रति चाहिँ हामी नगर तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ सूर्योदय नगर समितिको तर्फबाट समवेदना प्रकट गर्नको लागि उपस्थित भएका छौँ। यो हाम्रो परिवारमा पर्न गएको यो दुःखद घडीमा हामी परिवारको तर्फबाट उपस्थित भएर यो दुःखद समयमा हाम्रो पनि अनुभूति, हामीले पनि दुःखको अनुभूति गरेका छौँ र हामी पनि यो दुःखद समयमा चाहिँ हाम्रो पनि साथ सहयोग हामी यहाँहरूको समक्ष छ भन्ने हिसाबले हामी उपस्थित भएका छौँ। नेपाल तामाङ घेदुङले विगत केही वर्षदेखि चाहिँ हामीले हाम्रो परिवारभित्र पर्न गएको यो दुःखको घडीमा हामी चाहिँ उपस्थित केही छोटो समयको लागि भए पनि हाम्रो उपस्थिति जनाउने। त्यसै गरी हामीले समवेदना भनेर हामीले समवेदना पत्र चाहिँ हामीले चाहिँ यसरी बोकेर ल्याउने भन्ने जुन अगाडिको परम्परा थियो, त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्दै हामीले चाहिँ पूजामा चल्ने सामग्रीहरू ल्याउने, होइन, हामीले 1 मिनेटको मौन धारण पनि चाहिँ जोड्न लागिरहेका छौँ। म सुरु भन्छु र समाप्त भन्दा धन्यवाद भनेर चाहिँ म सुरु। धन्यवाद। तामाङ घेदुङ सूर्योदय नगर समितिको अध्यक्ष नितेश तामाङ उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ यता कुमार तामाङज्यू, हाम्रो जिल्ला घेदुङबाट हुनुहुन्छ सचिव ईश्वरी तामाङ, त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ अनिल गुरुङ, अनि म सचिव सरला तामाङ, त्यसै गरी हाम्रो सल्लाहकारमा हुनुहुन्छ, हामीलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ नेपाल तामाङ घेदुङको अगुवामा कमल आसिमज्यू। हामी चाहिँ उपस्थित भएका छौँ र समग्र तामाङ समुदायको प्रतिनिधित्व गर्दै हामी उपस्थित भएका छौँ। र यो समवेदना स्वरूप हामीले यो पूजाको सामग्री ल्याएका छौँ, हस्तान्तरण गरिदिन अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल, यो चाहिँ नि मेमे, अब अलिकति आगोहरूलाई पनि अलिकति उयो गरौँ। हामीले चाहिँ अरूले त अब समवेदना भन्दाखेरि फ्रेम लिएर, होइन, यसो पढेर दिन्थ्यो नि मेमे। हामी नेपाल तामाङ घेदुङले चाहिँ के सोच्यौँ भन्दाखेरि त्यो फ्रेमहरू साह्रै धेरै अत्याधिक कति ठाउँ जाँदाखेरि चाहिँ अलिकति त्यसको चाहिँ व्यवस्था भएको अथवा राख्ने ठाउँहरू नभएको, होइन, अनि अब धेरै धेरै भएपछि त राख्ने ठाउँहरू त मिल्दैन। त्यो भइसकेपछि हामीले चाहिँ नेपाल तामाङ घेदुङले चाहिँ केही कुरा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले चाहिँ पूजाको सामग्रीहरू ल्याइसके पश्चात त पूजामै नै जाने भयो नि त, होइन? अनि मर्नेलाई पनि राम्रो हुने भयो, होइन? अनि यो के अरे व्यवस्था पनि नहुने भयो भनेर चाहिँ हामीले चाहिँ यो पूजाको सामग्रीहरू धुमदार अनि तेल लगायतका, होइन, डुम्रीहरू चाहिँ लिएर आएको छौँ। ल, ल, हुन्छ, ल,
हजुरहरूको समयको लागि धन्यवाद।
हामीले सोही दिन फेरि हामी समवेदना दिने क्रममा फेरि उर्गेन लामाको घरमा चाहिँ आइसकेका छौँ। उर्गेन लामाको श्रीमतीको पनि हामीले चाहिँ यहाँ समवेदना दिनका लागि हामी यहाँ नेपाल तामाङ घेदुङसँग उपस्थित भइसकेका छौँ।
परिवारको तर्फबाट यहाँ उपस्थित भएका छौँ र यो दुःखद घडीमा यस मृत आत्माको चिर शान्तिको कामना गर्दै हामी चाहिँ नेपाल तामाङ सूर्योदय नगर घेदुङको तर्फबाट उपस्थित भएका छौँ। मृतक आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र हामीले चाहिँ यो दुःखद घडीमा चाहिँ हाम्रो तर्फबाट समवेदना प्रकट गर्दै यहाँ उपस्थित भएका छौँ। र हाम्रो चाहिँ यो समवेदनाको लागि हामीले चाहिँ फ्रेम बनाउने, समवेदना प्रकट गर्ने जुन यो खालके नियम रहेको थियो, त्यसलाई चाहिँ अलिकति हाम्रो तर्फबाट चाहिँ तरिकाले परिमार्जित गर्दै लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आवश्यक पर्ने पूजा सामग्रीहरू चाहिँ ल्याएर चाहिँ यो दुःखको घडीमा चाहिँ हामी पनि सहभागी हुँदै आउने गरेका छौँ र आज यहाँ आइपुगेका छौँ। अब मृतक आत्माको चिर शान्तिको लागि हामी 1 मिनटको मौन धारण गर्नेछौँ र सूर्य शान्तिको कामना गर्दै होइन हाम्रो समवेदनाको केही शब्दहरू चाहिँ अर्पण गरिरहेका छौँ र हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद।
यो चाहिँ हामीले फ्रेमहरू ल्याउनुको सट्टा अरूले चाहिँ अब फ्रेमहरू बनाएर ल्याएको हुन्छ होइन। अनि यो चाहिँ हामीले चाहिँ अहिले थोरै नेपाल तामाङ घेदुङलाई चाहिँ अलिकति परिमार्जन गरेर यही पूजामा चाहिँ चलाउन सकिने सामग्रीहरू चाहिँ हामीले ल्याएको छौँ। जस्तो चाहिँ अब धुन्दारहरू छ होइन, यहाँ चाहिँ तेलहरू छ। यो चाहिँ पूजामै सकियो भने चाहिँ झन् राम्रो हुन्छ, मृत आत्माले पनि झन् शान्ति हुन्छ होला भन्ने हाम्रो उद्देश्यका साथ हामी चाहिँ नेपाल तामाङ यो समवेदना लिएर आएको छौँ है।
सोही दिन फेरि हामी अर्को कान्छा मेमेकोमा पनि हामी आइसकेका छौँ र यो हामीले चाहिँ यहाँ पनि समवेदना लिएर आएको छौँ। यो पनि सूर्योदय नगरपालिका वडा नम्बर 6 अन्तर्गतमा पर्ने हाम्रो मेमेकोमा आएको छौँ र यहाँ पनि अब हामी समवेदना दिन लागिरहेको छौँ।
केही आत्मीयता बाँड्ने यो दुःखको अनुभूति हामीलाई पनि भएको छ भन्ने हिसाबले चाहिँ हामी समवेदना प्रकट गर्नको लागि, श्रद्धाञ्जली प्रकट गर्नको लागि हामी चाहिँ उपस्थित भएका छौँ। नगर तामाङ घेदुङ सूर्योदय नगर तामाङ घेदुङको अध्यक्ष पाल्नु भएको छ होइन, मुकेश तामाङज्यू। त्यसै गरी हाम्रो जिल्ला घेदुङबाट सचिव हाम्रो एउटा ईश्वरी तामाङ पाल्नु भएको छ। अनि त्यसै गरी हाम्रो उपाध्यक्ष नगर तामाङ सूर्योदय नगर घेदुङको हाम्रो कुमार जोजु पाल्नु भएको छ। अनि त्यसै गरी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ नगर तामाङ घेदुङको अमर जोजु, उहाँ पाल्नु भएको छ।
यो चाहिँ म्याम, यो अरूले चाहिँ अब यस्तो फ्रेम लिएर आउनुहुन्छ नि समवेदनाको लागि, हामीले चाहिँ अहिले अलिकति यो नेपाल तामाङ घेदुङ सङ्घले चाहिँ अलिक परिमार्जन गरेर हामीले चाहिँ यहाँ लोङ्गारहरू साङहरू ल्याएको छौँ। त्यो चाहिँ अब यहाँ पूजामै चल्छ नि त होइन। अब त्यो फ्रेमहरू ल्याउँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि अब कतिको घरमा राख्ने ठाउँ हुँदैन, फुट्ला होइन, त्यो भनेर चाहिँ हामीले यो ल्याएको छौँ। यो चाहिँ लामा गुरुहरूलाई मजाले होइन पूजापाठ गराउनु लाएर मजाले यो चढाइदिनु होला। यो चाहिँ हाम्रो है समवेदना हामीले चाहिँ यही चढाएको छौँ। ल ल यसरी आएको छौँ है। ल ल thank you.
कति धेरै। आज चाहिँ यो सूर्योदय नगरपालिका वडा नम्बर 6 मा एक हप्ताभित्र नै ती वरिपरि चाहिँ 3 जनाको मृत्यु भएको हुँदाखेरि हामी यहाँ समवेदना दिनका लागि नेपाल तामाङ घेदुङ सङ्घ उपस्थित भएको थियौँ र आज हामीले एकैसाथ सबैजनालाई राखेर अलग अलग घरमा पुगे तापनि हामीले एकै दिन हामीले समवेदना चाहिँ दिँदै आजको भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छ। हस्त लसु फ्यापुला भन्न चाहन्छु।